हेलो एन्ड नमस्ते, म हुँ हेमन्त घिमिरे। सदाको झैँ आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा हामीले सिक्नेछौँ ते कारा भन्ने फर्मको बारेमा है त। एकछिन हतार नगर्नुहोस्, यो फर्म सिक्नुभन्दा पहिले तपाईहरुले यहाँ नोटमा दिएका दुईटा कुराहरू सिकिसकेको हुनुपर्नेछ, नत्र भने यसमा जान गाह्रो हुन्छ, यानि कि सकिँदैन। सो सुरुमा हामीले ग्रुप सिकिसकेको हुनुपर्छ अनि ते फर्ममा लैजान सिक्नुपर्ने हुन्छ है त। तपाईहरुले यदि मेरो भिडियो हेरिराख्नु भएको छ भने सायद सिकिसक्नु भएको छ। यिनीहरू भर्बहरूलाई ग्रुपमा छुट्याइसकेपछि त्यसपछि चाहिँ ते फर्ममा लगिन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, भर्बलाई ग्रुपमा छुट्याउने र ते फर्ममा लाने। त्यसैबाट हामीले धेरै कुराहरू गराउँदै जाने गर्छौँ। यहाँ छ आज हामीले फर्स्टमा ग्रुप भइसक्यो, ते फर्म भयो भने अब जाउँ ते कारातिर। ते कारा भनेको के हो? यहाँ मैले हजुरहरूलाई नोट जसरी लेखेर दिएको हुन्छ, यानि कि परिभाषा जस्तो हुन्छ। यो तपाईले कपीमा नोट डाउन पनि गर्न सक्नुहुन्छ। यहाँ छ भर्बहरूलाई ते फर्ममा लगेर ते फर्ममा लान सिकिसकेका छौँ। सो ते फर्ममा लगेर कारा जोडिन्छ। कति सजिलो, ते फर्ममा लग्यो कारा जोडिदियो है त। यसको अर्थ डट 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 पछि के क्रिया छ त्यसपछि भन्ने हुन्छ है त। ते फर्ममा लगेर कारा गरेपछि भन्ने हुन्छ। जस्तै खाएपछि, गरेपछि, घुमेपछि, खेलेपछि जस्ता क्रियाहरू हुन्छ। क्रियाहरूमा पछि पछि लगाउनको लागि ते फर्ममा लगेर कारा जोडिन्छ। अब यो थियो परिभाषा यसको। अब इक्जाम्पलतिर जाउँ। इक्जाम्पल हेरिसकेपछि आशा छ तपाईहरुले क्लियरली बुझ्नुहुनेछ। So let's move. एक नम्बरको इक्जाम्पल छ, आज घर फर्केपछि काम गर्न चाहन्छु। घर फर्केपछि काम गर्न चाहन्छु। क्यो वा उची खाएते कारा, खाएते कारै, खाएरिमास भनेको फर्कन्छु हुन्छ, क्रिया थियो, त्यसलाई तेमा लगेर कारा गरिएको छ। सिगोतो ओ सिताइदेश, चाहन्छु फर्म पढिसकेका छौँ, सिताइदेश। के हो उची खाएते कारा सिगोतो सिताइदेश। हजुर, जापान गएर अध्ययन गरेपछि कस्तो काम गर्न चाहन्छौ? जापान गएर अध्ययन गरेपछि कस्तो काम गर्न चाहन्छौ? जापान गएर भन्दाखेरि निहोन ए इत्ते, यो ते फर्ममा लगेपछि गएर भन्ने हुन्छ भनेर मैले ते फर्ममा पनि भनिसकेको छु। निहोन ए इत्ते बेन्क्यो सिते कारा दोन्ना सिगोतो सिताइ देशका, यहाँनिर सिते बेन्क्यो सितेपछि आएको छ कारा। नम्बर थर्ड, हिजो फिल्म हेरेपछि खाना खाएँ। हिजो पास्टमा फिल्म हेरेपछि खाना खाएँ भनेको छ। किनो एइगा ओ मिते कारा, मिते कारा मिमासको मिते कारा गोहान ओ ताबेमासिता भयो है त। यसमा क्लियरली बुझ्नुहोस्, हिजो किनो एइगा फिल्म ओ मिते हेर्ने भनेको मिमास, मिमासलाई तेफमा मिते अनि प्लस कारा गरिएको छ है। नम्बर 4 को इक्जाम्पल छ, म जापानी भाषा सिकेपछि जापान जान्छु। म जापानी भाषा सिकेपछि जापान जान्छु। वातासिवा निहोङ्गो जापानिज भाषा, नाराते सिक्ने काम हो, त्यसैले नाराइमासको नाराते कारा जोडियो, नाराते कारा निहोन ए इकिमास। नम्बर 5 मा छ, साथीलाई भेटेर खाना खाएपछि फिल्म हेर्न गएँ। साथीलाई भेटेर खाना खाएपछि फिल्म हेर्न गएँ। तोमोदाची नि आत्ते, भेटेर भन्दाखेरि आत्ते मात्रै हुन्छ। गोहान ओ ताबेते कारा, खाएपछि भनेकोले ताबेमासको ताबेते कारा एइगा ओ मिनी इकिमासिता। मिनी कसरी भने हेर्नका लागि जाने हो नि त, त्यसैले मिनी इकिमासिता, नि भेस प्लस नि पनि गराइसकेको छु मैले होइन। त्यो थियो पाँचवटा। अब अन्तिम यानि कि हामी जाउँ क्वेसनतिर, आजको क्वेसन डेतिर। आजको क्वेसन छ तपाईहरुलाई 1 2 3। हिरागाना र काताकाना सिकेपछि खान्जी सिक्छु। हिरागाना र काताकाना सिकेपछि भन्ने यहाँनिर आएको छ है त। यसलाई तपाईँले बनाउनु पर्ने हुन्छ अनि कमेन्टमा त्यसको उत्तर छाडिदिनु होला भन्दै आजको लागि चाहिँ छुट्टिन चाहन्छु। अन्तिमसम्म हेर्नुभएकाहरूलाई धेरै धेरै धन्यवाद। लाइक गर्न नभुल्नुहोला भन्दै आजको लागि चाहिँ छुट्टिन चाहन्छु।